And fabulous time. म अमुद जोन्जन तामाङ, पेसाले शिक्षक, पूर्वाञ्चल युनिभर्सिटीमा शिक्षक छु। पढाउने मेरो प्यासन, मेरो जिम्मेवारी, कर्तव्य हो। र आज यो सुखद अवसरमा, आज सरस्वती पूजाको दिन, आज यो रमाइलो अवसरमा म आमन्त्रित भई आउन पाएकोमा अति खुसी छु। र सर्वप्रथम यस कार्यक्रमका आयोजकका सभापतिज्यू महोदय, हाम्रा प्रमुख अतिथि महोदय, पहिलो पङ्क्तिमा आसीन राष्ट्रका गरिमामय पदमा कार्यरत भइसक्नुभएका व्यक्तित्वहरू, दोस्रो पङ्क्तिमा आसीन हुनुभएका उच्च व्यक्तित्वहरू, सबैमा मेरो न्यानो अभिवादन। र विशेषमा मेरा सेकेन्ड फ्लोर, सेकेन्ड रो पछि बस्नुभएका समस्त म युवा पङ्क्तिहरू देख्छु, युवा भाइ बहिनीहरू जो राष्ट्रका कर्णधार हुन्।
अलिकति पछाडि आउनु।
My country my pride भन्ने गर्छौँ हामी। अब हामी भन्छौँ our youths, our pride for the sake of nation. तपाईँहरू हुनुहुन्छ। यसर्थ यहाँहरूलाई विशेष धन्यवाद कि आजको यस कार्यक्रमलाई यहाँहरूले यति भव्य सभ्य तरिकाले निरन्तरता दिनुभएको छ। साँच्चै म अति अति खुसी र रोमाञ्चित भएको छु, किनभने धेरै प्रोग्रामहरूमा हामी जाने अवसर पाउँछौँ, तर यसरी व्यवस्थित यति नेपालीपनका शब्दहरू, नेपाली कार्यक्रमहरू, नेपाली इभेन्टहरू मात्रै राखेर पस्केका अति कम देख्छौँ र यति रोचक, यति रमाइलो, यति सुन्दर हेरिरहँ, यति हर्षविभोर बनाइएको छ। साँच्चै यो प्रशंसनीय छ। अघि कविता वाचन गर्ने जो युवा भाइ हुनुहुन्छ, यति हृदय छोयो कि आँसु थाम्नै सकेन। छोरा मान्छे रुनुहुन्न भन्छन्, तर यो रुवाई हृदयको, it was quite persuasive, हृदयलाई छोयो। र त्योभन्दा अगाडि हाम्रो आदरणीय फर्स्ट रोमा बस्नुहुन्छ उहाँ हुमागाईज्यू, उहाँ व्यक्तित्वसँग पनि भेट्ने एउटा ठुलो अवसर भयो। उहाँले पनि राष्ट्रियताको कुरोमा, युथ्सहरूको कन्ट्रिब्युसनको कुरामा कति गहकिलो कुरा भन्नुभयो। यो वास्तवमा हृदय विभोर हुने कुरा छ। यहाँहरूले पक्कै यसलाई आत्मसात गर्नुभएको छ भन्ने मेरो विश्वास छ। र म केही कुरा यहाँहरूको बिच राख्न जमर्को गर्दैछु, कृपया त्यसलाई मनन गरिदिनुहुन्छ भन्ने विश्वास छ कि यो समय स्पेसली युवाहरूको हो। युवाहरू देशका गहना हुन्। आज म आफ्नो पेसालाई धेरै खुसीमा उच्च मान्छु, आफ्नो पेसालाई गर्वान्वित हुन्छु, किनभने म विद्यार्थीहरूलाई पढाउँछु। भोलिका देश निर्माण गर्ने, देशलाई विश्व मानचित्रमा उज्जवलमय बनाउने, उदयमान बनाउने ती युवाहरू हुन्। त्यसकारण ती युवाहरूको बिचमा आफूलाई उभ्याउन पाउँदा यो नितान्त खुसीको कुरा हुन आउँछ। र सरस्वती पूजा, आज सरस्वती पूजाको गरिमा धेरैले
त्यही हो।
सरी, माइक यो नजिक राख्दा पनि फेरि झ्याप हुन्छ। यो दुईवटा बोलेको। हस्, धन्यवाद, क्षमा पाऊँ। सरस्वती पूजाको वन्दनामा हामी यही सङ्कल्प गर्छौँ, यही प्रार्थना गर्छौँ कि हे मा, मलाई विवेक देऊ, ज्ञान देऊ, सद्बुद्धि देऊ, काम गर्ने ऊर्जा देऊ, जाँगर देऊ। यस्तै कुराहरूबाट हामी मालाई प्रार्थना गर्ने गर्छौँ, होइन त? यो सायद सत्य हो। तर यहाँ एउटा समाज एउटा यस्तो छ कि सरस्वती मालाई पूजा गर्छौँ हामी, प्रसाद फुलमाला अर्पण गर्छौँ र उहाँको भनाइ हुन्छ कि हे मा, मेरा विदेशका भिसा लाग्यो अथवा म विदेशमै पढ्न पाऊँ, विदेशमै रमाउन पाऊँ र ब्रान्डेड वस्तुहरू नै प्रयोग गर्न पाऊँ। ब्रान्डेड इन the sense बाहिरबाट निर्मित वस्तुहरू नै प्रयोग गर्न पाऊँ।
यस्तै कुराहरूको चिन्तन हुन्छ। विदेशी संस्कृति, विदेशी चालचलन, विदेशी रहनसहन, यही कुरामा रमाउन पाऊँ भन्ने पनि एउटा समाज छ। ती युवा जगतहरू छन्, उहाँहरू त्यसैमा रमाउन चाहनुहुन्छ, त्यसैमा खुसी मान्नुहुन्छ। अर्थात् भ्यालेन्टाइन डे भनेर त्यसलाई धेरै रमाउन चाहनुहुन्छ, न्यु इयर जनवरी 1 भनेर त्यसलाई उत्साह रूपमा मनाउन चाहनुहुन्छ। र जब विदेशी सामान लगाउनुहुन्छ त्यो जस्तो भए पनि त्यसलाई आत्मसात गर्न चाहनुहुन्छ। र विदेशमा शिक्षा दीक्षा लिनलाई मात्रै होइन कि त्यो नितान्त महत्त्वपूर्ण कुरा हुन्थे, अथवा त्योभन्दा पनि विदेशमा जाउँ, पढ्नलाई जाउँ, तर पढ्दा पढ्दै त्यतै हराउँ, त्यस्तामा रमाउने समाज प्रशस्त छ। वास्तवमा त्यहाँ सरस्वती माताको आशीर्वाद छैन। सरस्वती मातालाई हामीले सही वन्दना या प्रार्थना गरेको मानिँदैन। सरस्वती मातालाई यदि हामीले सद्विवेकले, हाम्रो हृदयले यदि मानेको छौँ, श्रद्धा गरेको छौँ भने हामीले जहिले पनि राष्ट्रियतालाई सर्वोपरि मानेको हुन्छौँ। My nation my pride भनेर हामीले अङ्गीकृत गरेकै हुन्छौँ। यदि हामीले हाम्रो देशमा लिएको शिक्षा, हाम्रो देशमा पढेर ज्ञानी गुणी बनाएर आफ्नो शिक्षालाई उच्चतम बिन्दुमा लगेर राष्ट्रियतालाई जहिले पनि जयजयमान बनाउने, राष्ट्रमा रहेका धर्म संस्कृतिलाई जहिले पनि रक्षा गर्ने, देशका प्रकृति भौगोलिक स्वरूपलाई अधिकतम गुण उपयोगी बनाउने, त्यसलाई चलायमान बनाउने, त्यसको बढीभन्दा बढी सदुपयोग गरेर देशमा त्यसलाई सबैको लागि गुणकारी बनाउने गरी हामीले चिन्तन गर्न सक्यौँ, त्यस किसिमको शिक्षा लिन सक्यौँ, त्यस किसिमको शिक्षा अगाडि बढाउन सक्यौँ भने बक्कै राष्ट्रका लागि हामीले ठुलो सेवा गरेको हुन्छ, योगदान गरेको हुन्छ। र त्यो शिक्षा सही शिक्षा हो र त्यो चाहिँ सरस्वती माको आशीर्वाद हो। कहिले हामीले यो सोचेका छौँ कि आज हामी शिक्षामा राम्रोसँग दीक्षित हुनु नसक्दा, आज शिक्षालाई हामीले राम्रोसँग आत्मसात गर्नु नसक्दा कतै कतै हामी धमिलिरहेका कहिले महसुस गर्नु सकेका छौँ? म यहाँहरूलाई सम्झना गराउन चाहन्छु, आज हामीले पढेको शिक्षा, आज हामीले लिएको डिग्री, आज हामीले लिएको प्रमाणपत्र आज अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने त्यो मान्य छैन। तपाईँहरूले कति महसुस गर्नुभएको छ? आज तपाईँ यहाँ डिग्री कम्प्लिट गरेर जानुहोस्, ब्याचलर्स कम्प्लिट गरेर जानुहोस्, अगर विदेशमा पढ्छु भन्नुहुन्छ भने या कुनै जागिर खानु चाहनुहुन्छ भने त्यहाँको पुनः शिक्षा लिनुपर्छ। केही नभए पनि 1 वर्ष कोर्स, 2 वर्ष कोर्स लिएपछि मात्रै, त्यहाँको कोर्स लिएपछि मात्रै, त्यहाँको डिग्री लिएपछि मात्रै तपाईँले फर्दर पढ्नु पाउनुहुन्छ अथवा तपाईँ फर्दर सेवा गर्नु पाउनुहुन्छ, होइन भने तपाईँले कहिले पाउनुहुन्न। भनेपछि हाम्रो शिक्षाको गरिमा कहाँ रहेछ? यसर्थ यो शिक्षालाई उच्चतम बिन्दुमा लानलाई, यो अन्तर्राष्ट्रिय उसमा पहिचानमुखी बनाउनुलाई, यो गुणकारी बनाउनुलाई, सर्वव्यापी बनाउनुको लागि आजको युवाले यसपछि चिन्तन गर्नुपर्छ। आज हाम्रो शिक्षाको गुणस्तर बढाउनको लागि हामी चिन्तनशील हुनुपर्छ, हामी मनन गर्नुपर्दछ, न कि हाम्रो शिक्षा यस्तै हो, हु केयर्स, विदेश जाने, पढ्ने, हराउने, यो वास्तवमा शिक्षा होइन, यो वास्तवमा सरस्वती माताको आशीर्वाद होइन। म यो पनि भन्छु कि आज बडो दुःख लाग्छ, अघि हाम्रो भूमागाई सरले पटक पटक भन्नुहुँदाखेरि त्यो मेरो मानस पटलमा ठोकिरहेको थियो, राष्ट्रियतालाई हामीले कसरी सोचेको छौँ, कसरी हामी कहाँ उभिएको छौँ, आज युवाहरूको गर्नु कर्तव्य के भइरहेछ, आज देश कति गरिबीमा छ भन्ने जुन एउटा राष्ट्रिय उसको भाव विभोर कुरा उठाउनु हो, यसमा मैले के थप्न चाहेँ भने आज हामीसँग भएको जुन एउटा नागरिकता छ नि, जुन नागरिकता जसको मेरो परिचय हुन त त्यसले मेरो देशमा जन्मिसकेपछि जब म बालिग हुन्छु, तब 17-18 वर्ष लागे जब म नागरिकता पाउँछु, त्यो मेरो नेपाली पहिचानको एउटा परिचय पत्र हो। हालाकि आज नेपालीहरू नागरिक भनेर भन्दा पनि एउटा सामान्य जनता यो देशमा जन्मेको छ, एउटा बस जनता भएर आफ्नो हातमुख जोडिरहेको महसुस भएको छ मलाई।